प्रधानमन्त्रीको काम काम गर्ने होइन। प्रधानमन्त्रीको काम के त? काम गर्ने मान्छे अगाडि राखेर इन्सपायर गर्ने हो। र इन्भाइरोमेन्ट भनेको के भन्दाखेरि भ्रातृत्व, फ्रेन्डसिपको कुरा हो। धेरै जसो मान्छे जसले भोट दियो उहाँले चाहिँ बालेन र घन्टी दुईवटा शब्द राम्रो थाहा छ। कसै कसैलाई रास्वपा र राप्रपा नै छुट्याउनु पनि नसकेका पनि छ क्या त्यहाँ। यो तिनवटा पार्टीले जसलाई एकदम बिगारे, यिनीहरू चाहिँ अभिशाप हुन्। यो अभिशाप कसरी उठाउने भनेपछि उसको उल्टो जोसलाई पनि दिने भनेर आएको। भनेपछि रास्वपा पार्टीले अब के गर्नु पर्यो भनेपछि त्यो नेगेटिभ भोटलाई पोजिटिभमा दान हाल्ने पर्ने भयो। कसरी गर्ने? राम्रो काम गर्ने। राम्रो काम गर्नेको अर्को कुनै पनि विकल्प छैन।
डाक्टर तिलक बहादुर श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, नमस्ते, जोजलपा, तासे देलेक, सेवारो, सेकुवा सबलाई।
अहिले संसदमा जो प्रधानमन्त्रीले अभिव्यक्ति दिएपछि आलोचित भए हैन, त्यो आलोचनालाई पुष्टि गर्न या माफी माग्न केही गर्न पनि संसदमा नजाने हैन, स्पष्टीकरण पनि नदिने, माफी पनि नमाग्ने, जे होस् घटना हैन भन्ने कुराहरू आजको सर्वदलीय बैठकबाट सुनियो। त्यो प्रधानमन्त्रीको त्यो अडान कसरी हेर्नु भएको छ त्यसलाई?
अब यो चाहिँ अलि डिटेलमा त मलाई थाहा भएन एउटा कुरा। अर्को कुरा उहाँले भन्नुभएकोमा उहाँले के ब्याकग्राउन्डबाट वा कुन चाहिँ लजिक फ्याक्टबाट गर्नुभएको हो भन्ने त्यो पनि हामीलाई थाहा भएन। त्यसले उहाँले नै भन्ने पर्ने कुरा भयो। तर सतही रूपमा बाहिरबाट हेर्ने बेलामा प्रधानमन्त्रीजीलाई उठाएका प्रश्नहरूलाई म जवाफै दिन्न भन्ने कुरा त मिल्दैन, त्यो त थाहा कुरा भयो। स्पेसली उहाँ त अब झन्डै झन्डै 2/3 मेजोरिटीबाट आउनुभएको छ नि त। उहाँले झन् अझ ह्युमिलिटीका साथ, बडा नम्रताका साथ कसै पनि प्रश्न गर्यो भनेदेखि त्यो झन् आएर नै जवाब दिनुपर्ने नै हुन्छन्। अब त्यसमा चाहिँ उहाँको कुन हिसाबले मिल्दैन भन्ने कुरा त मलाई थाहा भएन। तर म इनकेस म प्रधानमन्त्री भएको भए म त सोझै गएर सबैलाई म चाहिँ जवाब दिने होला, तर म प्रधानमन्त्री होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छँदैछ। Thank you.
अब यो जसरी भारतलाई सभापति, आफ्नो सभापति भोलि भारत भ्रमणमा जाँदैछन् र आजको दिनमा संसदमा गएर अचानक बिना तयारी हैन मौखिक रूपमा जो बोल्नुभयो नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुरा, त्यो कुरा चाहिँ कसरी बुझ्ने?
अब यसमा यस्तो छ, अब नेपालले चाहिँ एक मिच्या होलान्, अब भारतले 10 मिचेको होलान्। अब त्यसमा चाहिँ भन्ने बेलामा दुवैतिर बराबर बराबर खालको गर्नु भन्ने अप्ठ्यारो पर्छ नै। तर जहिले पनि नेगोसिएसन गर्ने, कुरा गर्ने बेलामा जहिले पनि मेरो पनि मिस्टेक भएको हुनसक्छ, मेरो पनि गलत भएको हुनसक्छ भन्ने एउटा स्ट्यान्डर्ड तरिका हो त्यो चाहिँ। भने मतलब आफूले मिस्टेक नगरे भए तापनि कुरा गराउनु गर्नु लागि अब हेर्नुहोस्, कहिलेकाहीँ त्यो अप्ठ्यारो परेको बेलामा मलाई पनि मिस्टेक हुनसक्छ, त्यसमा चाहिँ माफी पाऊँ, अनि हजुरको पनि मिस्टेक हामी कुरा गरेर मिलाउँ भन्ने चाहिँ that's a standard technique हो। तर त्यहाँ उहाँले चाहिँ त्यसै हिसाबले गर्नुभएको हो कि वा अर्को गर्ने भन्ने पनि कुरा आयो। तर गाँठे कुरा अर्कै छ। गाँठे कुरा के भन्दाखेरि प्रधानमन्त्रीज्यूको काम भनेको बोर्डरको लागि काम गर्ने होइन। उहाँले चाहिँ यो गर्छु उसो गर्छु भन्ने नै होइन। उहाँको काम भनेको त इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। जस्तै अब भनौँ न, बोर्डरको कुरा काम गर्ने भए उहाँले बोर्डरको कुरै गर्नु हुँदैन। उहाँले के भन्नुपर्छ भनेपछि भारत नेपाल भनेको हजारौँ वर्ष अगाडिको चाहिँ हाम्रो हो, हामी चाहिँ अलग्ग रिपब्लिक इन्डिया भनेको अलग्गै, नेपाल पनि अलग्गै स्वतन्त्र भए तापनि हाम्रो चाहिँ एकै किसिमका सिभिलाइजेसनबाट आएका, नेपालको बुद्ध इन्डियामा पनि गए, इन्डियाका राम चाहिँ नेपाल पनि आए, सीता चाहिँ बिहा गरेर भए, भृकुटी टिबेटमा गए। हुनाले त्यो हाम्रो लार्जरमा त हामी एउटै छौँ त। त्यसमा चाहिँ अब हामी सँगै बसेको हुनाले सानोतिनो हुने कुरा त स्वाभाविक नै भयो। जस्तै दुई चारवटा चाहिँ पानीको घडासँग राखेर टाङ्नु पर्छ नि, त्यसमा चाहिँ ठुलो मान्नुपर्ने वा झगडा गर्नुपर्ने कोही जरुरत छैन। त्यसमा त हामी कुरा गरेर मिलाउँछौँ नि, कुरा पनि भइरहेको छ भन्ने खालको इन्भाइरोमेन्ट कि एकदम फ्रेन्डसिप, एकदम चाहिँ मिल्ने, एकदम चाहिँ भातृत्व भनौँ कि त्योमा चाहिँ त्यो पुरानो काम त्यो कुरा हो। अनि पछि गएर अनि चाहिँ यो टेक्निकल कुरा गरेको चाहिँ यो विषयमा हाम्रा बुद्धि नारायण श्रेष्ठजी हुनुहुन्छ, हाम्रा प्रोफेसर खनालजी हुनुहुन्छ या फलाना हुनुहुन्छ भनेर नेपालमा पनि कति मान्छेले चाहिँ बोर्डरको विषयमा किताबै कति चार पाँच किताब निस्केका छन्। जस्तै डाक्टर द्वारका ढुङ्गेलजी हुनुहुन्छ है, उहाँहरूको किताब उहाँको चाहिँ एउटा टिम बनाएर अगाडि राख्ने हो।
प्रधानमन्त्रीको काम भनेको काम गर्ने होइन। Let's be very clear on that. प्रधानमन्त्रीको काम भनेको काम गर्न सक्ने योग्य व्यक्तिहरू अगाडि राखेर उहाँहरूलाई चाहिँ इन्सपायर गर्ने हो, एउटा कुरा। अर्को कुरा, इन्डियामा पनि त हामीले उहाँका इन्डियनहरूलाई पनि हामी इन्सपायर गर्न सक्छौँ नि। हामी जस्तो चाहिँ साथीभाइ को होला त? त्यसमा भएका प्रब्लम हामी किन सोल्भ नगरौँ? किनभनेदेखि त्यहाँ चाहिँ स्वरूप के के भने राम स्वरूप को को हुनुहुन्छ कि त्यहाँ इन्डियामा पनि उहाँहरूले पनि नेपालको बोर्डरको विषयमा ए यो त भारतबाट नेपालको चाहिँ मिचेको हो भन्ने पनि आएको छन्। उनीहरूले सबै इन्डियन त नेपालको भिड होइन होला, होइन? हुँदाखेरि उहाँलाई पनि ल्याउने भनेपछि प्रधानमन्त्रीज्यूको काम चाहिँ लार्जर इन्भाइरोमेन्ट क्रिएट गर्ने, राम्रो के साथीभाइ फ्राई गर्ने अनि टेक्निकल कामको लागि टिम खडा गरेर अगाडि राख्ने हो। र फेरि म रिपिट गर्छु, प्रधानमन्त्रीको काम काम गर्ने होइन। प्रधानमन्त्रीको काम के त? काम गर्ने मान्छे अगाडि राखेर इन्सपायर गर्ने हो र इन्भाइरोमेन्ट बनाएको के भन्दाखेरि भ्रातृत्व, फ्रेन्डसिपको कुरा हो। Thank you.
अब जस्तो कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो चुच्चे नक्सामा छ, तर जमिन भारतको कब्जामा छ, सेना नियन्त्रित छ होइन। त्यो लिपुलेख हुँदै मानसरोवरसम्मको जो यात्रा थियो, त्यो यात्रा चीन भारतले सुरुवात गरेपछि नेपालीहरूले चाहिँ प्रधानमन्त्रीलाई त्यो विषयमा त्यहाँबाट कालापानी लिपुलेखबाट भारतीय सेना हटाऊ, त्यो हाम्रो भूमि हो भनिराख्ने बेलामा प्रधानमन्त्रीले चाहिँ त्यस्तो भन्नुभएको छ कि भारतले मात्रै मिचेको छैन कि नेपालले पनि मिचेको छ भन्नुभएको छ। त्यो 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 स्थिति कि त्यो दुईवटालाई तुलना गरेर हेर्नु भएको छ तपाईँले?
त्यस्तोमा ठ्याक्कै त मलाई अलिक गाह्रो भयो। त्यसमा दुईवटा यो त्यो साइडमा चाहिँ अलिकति के कुरा गर्न चाहन्छु भने नम्बर एक, यो प्रब्लम भनेको नेपाल र भारतको बिचको कुरा हो। त्यसमा चाहिँ सकेसम्म चिनलाई नराखेकै राम्रो, एक। दुई, नेपाल र चिनको बिचमा जुन बोर्डरको कुरा छ त्यो त पहिलेदेखि निर्धारित छन् र प्रब्लम भएको केसमा चाहिँ कसरी मिलाउने भन्ने कमिटी पनि तयारै छन्। अर्को कुरा, त्यो हिमालको टपटपबाट जाने भएको हुनाले नेपाल र चिनको बिचमा खासै प्रब्लम छैन। त्यो लास्ट पोइन्ट चाहिँ एउटा ट्राइपार्टेट भन्ने भएको हुनाले त्यो एउटा पोइन्टमा निर्धारित नगरेर अरू सबै पोइन्टमा छन् हुँदाखेरि प्रब्लम छैन। त्यही पनि अब नेपाल र चिनको बिचमा के सरी भारत र चिनको बिचमा जुन यातायात भयो नि त्यसमा नेपालले चाहिँ प्रोटेस्ट गर्दाखेरि चाइनाले पनि सोझै भन्यो कि यो चाहिँ नेपाल र भारतको बिचको कुरा हो।
प्रधानमन्त्रीले परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक नोट पनि दुवै देशलाई पठाएको छ।
पठाउँदाखेरि पठाएको बेलामा पहिले पठाएको थियो। अनि चिनले चाहिँ यो विषयमा चाहिँ राम्रोसँग शान्तिपूर्वक समाधान भए हुन्थ्यो भन्ने हाम्रो आशा छ र यसमा चाहिँ चिनसँग छैन भन्ने कुरा गर्नु भएको छ। त्यो आफ्नो ठाउँमा छँदैछ है। तर नेपाल र चिनको बिचमा जति पनि एग्रिमेन्ट भयो त्यसमा चाहिँ यो लिपुलेख सम्बन्धी जहाँ जहाँ रेफरेन्स आउँछ त्यो हामीले अगाडि राख्नुपर्ने हुन्छन्। हुँदाखेरि चिनको त्योमा कुरा सकियो। अब जहाँसम्म भारतको कुरा आउँछ, मैले त के सुनेको छु अथवा पढेको छु भन्नाले त्यो 1962 लडाइँ हुनुभन्दा अगाडि जो इन्डिया र चिनको बिचमा टेन्सन भएपछि अराउन्ड 1952-53तिर प्रधानमन्त्री नेहरूज्यूले हाम्रा राजा महेन्द्रज्यूलाई चिठी लेखेर नै यहाँ चाहिँ अलि इस्यु भएको हुनाले यो कुरा हाम्रो चाहिँ टेम्पोररी पाऊँ भन्ने देख्नु भएको रहे अनि हाम्रो राजा महेन्द्रज्यूले दिनुभएको हो रे भन्ने कुरा छ। त्यसमा दुईवटा कुरा छ। एउटा कुरा जग्गा दिया होइन, खालि टेम्पोररी मात्र दिया। अर्को कुरा दिल्लीमा चिनबाट एट्याक हुने भए त्यो बाटो चाहिँ सबभन्दा पाइक पर्दो रहेछ स्ट्राटेजिकली। तर त्यो भनेको त्यो बेलाको कुरा हो। त्यो बेला पो बन्दुक चाहिँ लिएर दौडेर सिपाही आउँथ्यो नि त। अहिले त्यो फाइटर प्लेन त त्यहाँबाट आउँदैन त होला, होइन? त्यो भएको हुनाले कुन जमानामा के गरेको भन्ने कुराबाट त्यसलाई चाहिँ एक्सटेन्सन गर्न चाहिँ हुँदैन। अब त्यसमा चाहिँ म के भन्छु भनेपछि भारतले पनि अब कति वर्ष चाहिँ चलाएको हुनाले we have the things like out of box भन्नाले त्यसमा यस्तो पनि गर्नु पाइन्छ कि भारतले त्यो जग्गा नेपालकै हो भने दियोस्, अनि नेपालले पनि 20 वर्ष 25 वर्षको लागि अब यसलाई के भन्छ लिजमा रेन्टमा त्यो जग्गा चाहिँ अहिले टेम्पोररी चाहिँ भारतले चलाओस् भन्ने खालको दियो भनेदेखि त्यो ठाटठारै लड्ने पर्ने अवस्था आएन। जस्तै हङकङ, जस्तै मकाउको जुन इक्जाम्पल छ नि त्यस्तोबाट गर्नु पाइन्छ कि त्यो त मलाई थाहा भएन। तर बेसिकली कुरा के भन्दाखेरि त्यो नेपालको हो कि होइन भन्ने कुरा अब यसो भेरी क्लियर छ। हाम्रो सुगौली सन्धि अनुसार महाकाली नै हाम्रो सिमाना हो। अनि महाकाली रिभर चाहिँ कुन चाहिँ हो कुन चाहिँ हो भन्ने कुरामा त कुनै पनि एउटा जियोग्राफीको मास्टर स्कुल मास्टर पनि थाहा पाइन्छ। नभए त्यहाँ त्यो हाइड्रोलोजिकल जियोग्राफीको सबै इभिडेन्स त छ नि, त्यो मात्र गएर पुगिहाल्यो होइन। भन्दाखेरि त्यसमा चाहिँ धेरै लामो कुरा गर्ने जरुरत त म देख्दिनँ, त्यति साह्रो कम्प्लिक इस्यु त होइन। तर अब कसरत गरेर नजिक भएदेखि त नाना थरी बहाना त पाइन सकिन्छ नै। तर म चाहिँ के भन्छु भन्दाखेरि सकेसम्म शान्तिपूर्वक मिलेर काम गर्ने, किनभनेदेखि नेपाल र भारतको इस्यु खालि यो सिमाना मात्र नभएर व्यापारिक, सांस्कृतिक, कल्चरल, धार्मिक धेरै कुरा छन् त। त्यो भएको हुनाले त्यो सबैको सन्दर्भमा मिलाएर गर्नु पाए भारतमा पनि ए यो नेपालमा हामीलाई त्यसो गर्नु हुँदैन है, नेपाल मिलेर बस्नुपर्छ भन्ने पनि होला नि त भारतीयहरू सबै होइन, त्यसो गर्नु पाइन्छ। Thank you.
अब जस्तो तपाईँले यति कुरा भन्दै गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ भारतलाई रुष्ट हुने अथवा नेपाल फर्स्टवाला पोलिसी अन्तर्गत चलिराख्नु भएको छ भन्ने छ एउटा जमात, तर उनको पार्टीका सभापति परराष्ट्र मन्त्री चाहिँ भारत गएर तेस्रो पक्ष नेपाल भारत सीमा विवादको विषय नेपाल भारतै बसेर गर्ने हो, बेलायत तेस्रो पक्ष भनेको इङ्ल्यान्ड, बेलायतलाई चाहिँ ल्याउने हुँदैन युकेलाई भन्ने तरिकाको अभिव्यक्ति हामीले भारतबाट सुन्छन्। हाम्रा प्रधानमन्त्रीले चाहिँ पर्यो भने हामी इङ्ल्यान्डलाई पनि लिएर आउनुपर्छ यो विषयमा भन्ने कुरा छ होइन। यो जुन बाजिरहेको छ कि यसलाई चाहिँ कसरी समाधान गर्यो भनेपछि सम्बन्ध पनि आत्मीय रहिराख्ला।
ए यसो छ, यो कुरा त अलि कम्प्लिकेटेड इस्यु भयो। अब त्यसलाई एउटा त ब्रिटिसहरूको चाहिँ उहाँहरूको चाहिँ के धारणा छ त है। त अर्को पनि कुरा के भन्दाखेरि इन्डिया धेरै ठुलो भएको र इन्डिया चाहिँ पहिले ब्रिटिसहरूकै पार्ट उनकै त्यो कलोनी भएको हुनाले मोस्ट प्रोभाब्ली उहाँहरू चाहिँ मोस्ट प्रोभाब्ली इन्डियातिर लाग्न सक्ने भन्ने प्रभाव पनि छ कि त्यहाँ। त अनि भयो त्यो कुरा मलाई थाहा भएन। अब ब्रिटिसलाई ल्याएर नेपालले चाहिँ के गर्नु खोजेको हो त होइन, उहाँहरू चाहिँ के नेपाल नै दिन्छ भन्ने खोजा हो कि? त अर्को कुरा के भन्दाखेरि उनीहरू पनि मन परेर गर्दैन होला नि त, किनभनेदेखि सुगौली सन्धिमा त उनले सही गरेको छ, त्यसपछि गएर के हुन्छ भन्ने कुरा सेकेन्ड कुरा भयो। हुँदाखेरि हाम्रो फर्स्ट प्रायोरिटी भनेको सुगौली सन्धि नै हो। अब त्यसको चाहिँ जियोग्राफिकल, हाइड्रोलोजिकल, टेक्निकल कुरा गर्ने नै हो। त्यसमा अब चिन पनि भएको चिनलाई पनि, अमेरिका पनि, जापान सबैलाई ल्याएर त अर्कै कुरा हो। तर उनीहरूलाई ल्याएर मैले खासै फाइदा म देख्दिनँ है, अन्नेसेसरी त्यो कम्प्लिकेटेड हुन्छन्। अर्को कुरा मलाई जहाँसम्म लाग्छ इन्डिया र पाकिस्तानको बिचमा जुन छ इन्डियनहरूले त एकदम क्लियरली नै थर्ड पार्टी राख्दैन। त्यो भएको हुनाले नेपालले ब्रिटिसले ल्याउने भने तापनि मोस्ट प्रोभाब्ली मलाई थाहा छैन, मोस्टलाई ब्रिटिसहरूले ल्याउँदैनन्। तर के कुरा मेन कुरा के भन्दाखेरि अहिलेसम्म हामी कहाँ भएका एभिडेन्सहरू, प्रमाणहरू त्योबाट नै काम चल्छ भनेदेखि किन त्यसलाई चाहिँ कम्प्लिकेट गर्ने त है? इनकेस अब गर्नै पऱ्यो भनेको अर्को कुरा हो, नभए किन भन्ने प्रश्नलाई पनि हामीले राम्रोसँग जवाब दिनुपर्छ नि त। Thank you.
अब जस्तो यो विषयलाई लिएर प्रधानमन्त्रीको पद धरापमा छ भनेर अभिव्यक्तिहरू सार्वजनिक भइरहेको छन् होइन, त्यो पार्टी राजसभाभित्र पनि खटपट भएको कुराहरू पनि सुनिरहेको छ। यो कुराले चाहिँ के प्रधानमन्त्रीको पदै जाने सम्भावना रहन्छ?
मेरो विचारमा हुँदैन पनि, गर्न पनि हुँदैन। किनभनेदेखि बालेनज्यू त झन्डै झन्डै 2/3 जनताले चुनेर ल्याएको भयो नि त। फेरि इलेक्सन जाने बेलामा धेरै जसो मान्छेले घन्टी घन्टी बालेन बालेनबाट घन्टी दिएछ। धेरै जसो मान्छे जसले भोट दियो उहाँले चाहिँ बालेन र घन्टी दुईवटा शब्द राम्रो थाहा छ। कसै कसैलाई रास्वपा र राप्रपा नै छुट्याउनु पनि नसकेका पनि छ क्या त्यहाँ है। भन्दाखेरि हामीले हेर्नुपर्ने के कुरा भन्दाखेरि यस्तो इस्यु, बोर्डरको इस्यु होस्, शान्तिको कुरा होस्, त्यो इस्यु भनेको इम्पोर्टेन्ट छ कि जनताको चाहिँ भोट इम्पोर्टेन्ट छ त भनेको भन्दा यसबाट प्रब्लम भए तापनि मानिलिउँ प्रधानमन्त्रीले चाहिँ नचाहिने कुरा गर्नुभयो अरे सपोज है, त्यो उहाँले गर्नुभएको छ भने होइन, तर त्यो भनेको त गौण कुरा हो नि त। किनभनेदेखि इलेक्सन जाने बेलामा जनताले उहाँले गरेको हामी पट्याउँछौँ, उहाँले देशलाई राम्रो काम गर्नुहुन्छ भन्ने जुन भावनाबाट उहाँले भोट पाउनुभयो, अब थारथारी भोलि गएर देशै बेच्न ला भन्ने अर्को कुरा हो। त अहिलेको परिस्थितिमा उहाँले सानोतिनो मिस्टेक भनेको त्यो उहाँको चाहिँ त्यो कामै निकाल्नेबाट त्यस्तो मेरो लेभलमा, मेरो विचारमा त्यो मिल्दैन। धन्यवाद।
जस्तो भारतले जसरी स्वागत गर्यो नि सभापतिलाई, त्यो स्वागत प्रधानमन्त्री लेभलको मान्छेलाई नगरेको इतिहास पनि छ होइन, मोदीले नभेटिदिने गर्थे कि त्यो पार्टी विभाजनमा भारतको चलखेल हुन्छ। अब भन्ने छन्।
खोइ बा त्यो त यसो छ, हामीले त कल्पना त गर्न सक्छौँ नै, तर यही हो भन्न हामी सक्दैनौँ। त्यो भन्नलाई त भारत सरकारले नै प्रधानमन्त्री मोदीले नै गर्नुपर्ने हुन्छन्। त्यसमा एउटा सानो हजुरलाई म रिमाइन्ड गर्छु कि हाम्रा पहिलेका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू इन्डियामा जानुभएको टाइममा उहाँले त एउटा असिस्ट्यान्ट मन्त्री, एउटा केटी सहायक मन्त्री आएर उहाँलाई चाहिँ स्वागत गरे है।
सहायक मन्त्री।
म भएको भए त त्यहाँबाट म फर्केर आउँथेँ। राष्ट्रपतिलाई कसले इन्भाइट गर्नु, राष्ट्रपति पो इन्भाइट गर्नुपर्छ त होइन, स्वागत गर्नु भने त्यो थाहा भन्वासी कुरा आयो नि त। त अनि भयो जे भयो भयो। अब यहाँ त कुरा क्या भनेदेखि रवि लामिछानेज्यू, विथ my due respect, उहाँ त प्रधानमन्त्री होइन, उहाँ त पार्टीको अध्यक्ष हुनुहुन्छ। त्यो भएको हुनाले प्रोटोकल अनुसार त त्यहाँको इन्डियाको कुनै पनि पोलिटिकल पार्टी, स्पेसली बीजेपीको अध्यक्षले उहाँलाई इन्भाइट गर्नुपर्ने हो है। त्यसमा अब सरकारबाट नै त्यो एकदम रेड कार्पेट लाएर प्रधानमन्त्री मोदीजीले भेटेको कुरा भनेको यो किसिमको राम्रै कुरा हो, म खराब त म देख्दिनँ, it's good है। तर त्यसको तात्पर्य के हो त भन्ने कुरामा रवि लामिछानेज्यू जुन 8 पोइन्ट दिएर भारतले दियो नि, त्यसमा त सही मिल्ने मिल्ने कुरा छ नि त है। त्यो भएको हुनाले उहाँले मिल्ने मिल्ने कुरा गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले झन् झन् 2/3 मत लिएर जितेर आएको। पहिले पहिलेका पार्टी जुन हाम्रो सरकार बने त्यो माइनोरिटी पार्टी जहिले पनि झगडा जहिले पनि कचकच हुने खालको जुन थियो नि, अब अल अफ सडन नेपालमा चाहिँ एउटा स्टेबल 2/3 जनताले पाएको भोट आएको पार्टी भएको हुनाले त्यसलाई पोजिटिभ रूपमा ए यो सरकारले हामीलाई राम्रो हेर्नुपर्छ भनेर रवि लामिछानेलाई भारत सरकार जुन प्रकारले स्वागत गर्यो त्यसको अर्थ रवि लामिछाने व्यक्तिगत स्वागत भन्दाखेरि पनि नेपाली जनताको चाहनालाई स्वागत गरे भन्ने म बुझ्छु। अब त्यसको साइडमा चाहिँ अब नाना थरीको कल्पना गर्न पाइन्छ, अब त्यसमा चाहिँ यस्तो गरे उस्तो गरे भन्न पाइन्छ नै। त्यो भनेको चाहिँ मेरो विचारमा अहिले भन्नलाई ठिक छैन। Thank you.
अब जस्तो बालेन सरकारलाई रास्वपा सरकार भनेर मान्छेले त्यति बुझ्दैनन् होइन, सर्वसाधारणसम्म जाने हो भने बालेन सरकार नै भन्छन् कि बालेनको पर्फर्मेन्स, उनको व्यक्तित्व होइन, उनको काम गराई, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
म त सोफा राम्रै देख्छु। जस्तै जुन त्यो नदीको दायाँ बायाँ चाहिँ बसिरहेको छ नि, के भन्छ उनलाई, त्यो जुन त्यो अकुपाई गरेर बसिरहेको छ नि, उनीहरू सबै निकालेर पठाइदियो होइन। त्यो राम्रो कुरा हो। किनभनेदेखि यो भनेको त पहिलेको यहाँ त प्रश्न के उसलाई किन निकाले भन्ने प्रश्न नै होइन। त्योभन्दा पहिलेका चाहिँ सरकार, काङ्ग्रेसको सरकार, एमालेको सरकार, माओवादी किन ननिकालेको त द्याट्स प्रश्न त्यो हो है। किन भन्दाखेरि सरकारी जग्गालाई तपाईँ त्यसै गरेर अकुपाई गर्ने त्यो त भएन नि त। उहाँले गर्नुभयो, अरूले गराएको छैन त, अरू विचारै गराएको छैन त है। त्यस्तै हाम्रो बोर्डरको इस्युमा पनि पहिला त भारतले त वास्ता नगरेको, अब हटपट आएर कुरा गर्नुपर्छ भन्नु भएन नि, हुँदाखेरि त्यो पनि राम्रो भयो नि त। अब जस्तै हाम्रो गृहमन्त्री उहाँको नाम के सुरन गुरुङज्यू राति 1 बजे उहाँ गृहमन्त्री हुनुभयो, 5 बजे सबैलाई समातेर लग्यो नि।
सुदन गुरुङ,
अब त्यो प्रोसेस नमिलाएको हुनाले के के भयो भन्ने त आफ्नो ठाउँमा छँदैछ। तर सुरुमा त कमसेकम ए म नेपालमा चाहिँ भ्रष्टाचार रोक्छु भन्ने जुन उहाँको भनाइ छ त्यसलाई त पुष्टि गर्ने काम त गर्नुभयो। अब त्यसमा चाहिँ यो अलिकति बुद्धि पुऱ्याएर अलिकति प्रश्न गएको भए त सुनमा सुगन्ध हुन्थ्यो नै, त्यसमा त पाएन है। त्यो भएको हुनाले मेरो विचारमा काम राम्रो चलिरहेको छ। अब फेरि एउटा सानो कुरा के भएको छ भने अस्ति त्यो हाम्रो के भन्छ त्यो अर्थनीतिको विषयमा बजेट भाषण भयो नि, त्यसमा मैले एउटा दुईवटा पाटो हुनुपर्नेमा एउटा पाटो के भन्यो भनेदेखि यो बजेटले चाहिँ नेपालको विकास हुनुमा धेरै कम खर्च गरिरहेको छ भन्ने मैले सुनेको छु। तर म अर्थविद पनि होइन, त्यो थाहा पनि छैन र उसको सपोर्ट गर्ने मान्छेहरू पनि होइन होइन यो अहिलेको चाहिँ एकदम राम्रो बजेट हो भन्ने पनि मैले सुनेको छु। अब त्यसको चाहिँ एनालाइसिस हुन नै पर्ने नै हुन्छ नि त, गर्ने भनेको मैले गर्ने होइन कि अर्थविदले गर्नुपर्ने हुन्छ। Thank you.
देश सही बाटोमा गइरहेको तपाईँले देख्नुहुन्छ?
सो फार त यसमा यस्तो छ, अहिले little too early to say that. त्यसमा एउटा कुरा म अर्कै थपिदिन्छु। हाम्रो रास्वपा वा बालेन सरकार जुन भोट पाउनु भयो नि, त्यो भोट भनेको रास्वपा वा बालेन सरकारले पोजिटिभ भोट पाएको होइन। भनेबाट उहाँले काम गरेको, राम्रो काम गरेको वा राम्रो काम गर्लान् भन्ने पाएको होइन। उहाँले भोट पाएको भनेको त नेगेटिभ भोट हो। भन्नाले काङ्ग्रेस पार्टीले राम्रो काम गरेनन्, ऊ देश बेच्न लाए, यो एमाले राम्रो काम गरेनन्, देश बेच्न लाए, एकदम चाहिँ यहाँ भ्रष्टाचारको चाहिँ स्किम भयो। माओवादी चाहिँ प्रसाद मात्र होइन कि ज्यान मारे पनि हो, सबैजना मान्छे मारे के भयो त, न्याय के भयो त? त्यो तिनवटा पार्टीलाई हटाउनु पर्छ भनेर आएको हो। भने मतलब के भन्दाखेरि यो तिनवटा पार्टीले जसलाई एकदम बिगारे, यिनीहरू चाहिँ अभिशाप हुन्, यो अभिशाप कसरी उठाउने भनेपछि उसको उल्टो जोसलाई पनि दिने भनेर आएको। भनेपछि रास्वपा पार्टीले अब के गर्नु पर्यो भनेपछि त्यो नेगेटिभ भोटलाई पोजिटिभमा दान फाल्ने पर्ने भयो। कसरी गर्ने? राम्रो काम गर्ने। राम्रो काम गर्नेको अर्को कुनै पनि विकल्प छैन। भने मतलब देशलाई चाहिने कुरामा राम्रो काम गर्ने नै हो। भएपछि त्यो सबै नेगेटिभ भोट पोजिटिभमा हुन्छ नै। त्यसमा अर्को पनि कुरा म के थपिदिन्छु भनेपछि कङ्ग्रेस, एमाले र माओवादीको सारा नेपालमा उनीहरूको के भन्छ त्यो छ नि, सञ्जाल छन्। अब मेरो विचारमा के हुन्छ भन्दा यो तिनवटा पार्टी हारुवा पार्टी जुन छन् उनी भित्रभित्र कचकच हुन्छन् है, तैँले गर्दा हार्या होइन भने तैँले गर्दा हार्या भनेर झगडा गर्छ भित्रभित्र। अब 1-2 महिना 3 महिना जति लाग्छ होलान्। वान्स that settle र त्यसका चाहिँ चिफ भन्ने कुरा सेटल भइसकेपछि अनि यो तिनवटा पार्टी मिल्छ र मिलेर राजसभा बिरोमा लाग्छ मेरो विचारमा। अब हुन्छ नै कुरा अर्को कुरा, अब जस्तो कुरा गरे। अब त्यो भएको हुनाले रास्वपाले अर्को 2 महिना 3 महिना जति त्यो सर्ट पिरियड अफ टाइम पाउँछ नि, त्यतिभित्र चाहिँ राम्रो काम गरेर जनतामा हो बा यो चाहिँ साँच्चीको हो, राम्रो काम गर्ने हो भन्ने इम्प्रेसन पऱ्यो भनेदेखि तपाईँ उहाँहरूको पनि राम्रो हुन्छ, हाम्रो पनि राम्रो हुन्छन्। जस्तै विश्वेश्वर प्रसादको नाउँ लिएर काङ्ग्रेस चाहिँ अहिलेसम्म खोसा खाए पनि चलाएको छ नि त, त्यस्तै बालेनज्यूको पनि नाम लिएर अझ 30-40 वर्ष खानु होलान् है। तर काम गर्ने पनि आफू झगडा गर्न लाग्यो, त्यो नाना थरी कुरा भएपछि बाना मात्रै त्यो भएर चाहिँ जान्छन्। अर्को एउटा कुरा म के थप्छु भनेपछि यो रास्वपामा अलिक धेरै मान्छे चाहिँ अब भर्ना हुन आउँछन्। हेर्नुहोस् है, इलेक्सन अगाडि र पछाडि फरक पर्छ। इलेक्सन अगाडि थाहा छैन, अब त सबै थाहा छ नि त। त्यो भएर म उहाँलाई के सजेसन गर्छु, प्लिज मेक स्योर कि क्वालिटी कन्ट्रोल गर्नुपर्छ। नभए अब काँसमा गएर घुस खान त होइन, कहाँ त्यहाँबाट पाउने होइन, या एमाले भयो भने घुस खान नपाइने भयो भनेर घुस्या मान्छेहरू चाहिँ आयो भने तपाईँ के गर्नुहुन्छ त होइन? त्यो भएको सर्टेन काइन्ड अफ के भन्छ क्वालिटी कन्ट्रोल कि मान्छेको नैतिकता भए कुनै न कुनै प्रकारको इलम भएको वा चाहिँ त्यहाँ मन्त्री भएर खोज खान नपर्ने खालको जुन छ नि त्यस्तो मान्छे ल्याउनु पाए त it be great. त्योहरूलाई चाहिँ मेरो चाहिँ सानो अनुरोध। नमस्कार।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, जोजलपा, नमस्ते, सेवारो, तासी देलिक, सेको आइनहल।